आज चाहिँ मैले काँक्रोको अचार बनाउन लागेको छु, खल्पी। मैले काँक्रा चाहिँ यो सेपमा काटिसकेँ। अब यसलाई म घाममा राख्छु 5-6 घन्टा। मैले यहाँ घाममा ल्याएर सुकाइदिएछु। काँक्रो चाहिँ यहाँ मजाले 5-6 घन्टा सुकिसकेछ। यसमा म अब खुर्सानी राख्छु। खुर्सानी पनि मैले चिरेर घाममा सुकाएको। त्यसै गरी यो तोरीको मसिनो छोप बनाएको त्यही राखेँ मैले। जिरा धनियाँको पाउडर अलिकति, तोरी मात्रै राख्दा नि हुन्छ यसमा। बेसार राख्छु 2 चम्चा जति। अलिकति रेड चिल्ली पाउडर, नुन स्वाद अनुसार, तोरीको तेल राख्छु अन्दाजै एक कचौरा जति, सानो कचौराको। यसमा तेल धेरै चाहिँदैन यो खल्पीमा। र मजाले यसलाई चलाउँछु। मजाले सबैतिर मसला लाग्ने गरी मैले सबै मोलिसकेको छु। अब एउटा सुक्खा बट्टामा राख्छु। मैले चाहिँ यहाँ प्लास्टिकको एउटा सुक्खा बट्टा राखिसकेको छु। सिसीमा राख्दा अझै राम्रो हुन्छ। यो चाहिँ मैले यति राखिसकेँ। यसलाई मजाले अब खाँच्छु। मैले चाहिँ यो बट्टामा राखिसकेको छु। अब यसलाई बिर्को लाएर अब यो 5-6 दिनमा तयार हुन्छ। यो चाहिँ दसैँको टाइममा, अब दसैँ आउन लाग्यो, यसले चाहिँ हामीले चिल्लो खाँदा खाँदा ऊ भएको हुन्छ, पचाउँछ यसले, यो अचारले चाहिँ, खल्पीले। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्।